स्वाहा स्वाहा।
टोकाइ पनि खाइएन।
ल फाइनल्ली भेटिसकेको छ।
भेटियो।
सबको काँचुली छ यहाँ।
सर्प नि होला यो।
हेलो गुड मर्निङ, स्वागत छ हजुरलाई फेरि मेरो नयाँ भिडियोमा। आज उपस्थित भइसकेको छु बिहान बिहान नास्ता लिएर म घर आएको छु दिदीको। यो पुवा, चामलको पिठोको पुवा अनि दुधको चिया छ। ग्यास्ट्रिक छ तर पनि खान्छु। अब यहाँ खाजा खाँदैछौँ भर्खर उठेर। अनि आज चाहिँ हामी उता मौरी काट्न जाँदैछौँ है त। मौरी काटेर ठ्याक्क यो खाजा खाएर आएर मौरी काट्छौँ। अनि म कति आउँदो रहेछ हेरौँ है त। ल हामी दुईजना खाजा खाएर अब जाँदैछौँ म निकाल्न सोल्टी र म।
यस थालमा
यो थालमा म राख्ने भनेर त्यो गरेछौँ।
एउटा
त्यो छुरी छ त्यहाँ काट्नलाई। यो गिलासमा अहिले यहाँ सुनपानी गर्ने
म चाहिँ अप्ठ्यारो ठाउँमा आएको।
झिक्नुपर्छ। म काटे पो हात चाट्न पाइन्छ। जसले म काट्छ त्यसले हात चाट्छ टक्कसँग। अप्ठ्यारो जति अप्ठ्यारो भए पनि हामीले काटिन्छ अनि टक्क हात चाटिन्छ। आज जति भयो नि यति भयो नि चाख्न चाहिँ पाइन्छ। तर छ होला के, मस्तै छ होला।
यो न्युरोमा छ त।
खै त्यहाँ बस्छ के हिजो?
त्यही म चाट्न लग्यो कि
ए अँ हो ऊ त्यही म काट्ने ठाउँमा न्युरे मुसा छ। ऊ
कहाँदेखि फेरि
ऊ गयो गयो।
भित्रै गयो, भित्रै गयो।
त्यहीँनिर त हो नि म भएको होइन।
त्यही रस काट्न आउँथ्यो कि होइन।
हिजो पनि हामीले के अरे पारेर अनि थापेर उता पोखरीतिर गएको, अर्को आइसकेको थियो। अनि तर फेरि भित्र नपसेर यता आयो।
हो र।
मौरी चाहिँ यहाँ छ। यो पाल भित्र लाइट बाला त।
लाइट लाइट
ए म यसलाई होइन, ए अलिअलि देखियो नि। यहाँ छ मौरी बसेछ। अनि टक्कसँग यो चाहिँ यो सबै दाउरा झिकेर अनि कहाँनिर छ थाहै छैन।
यसलाई काट्न चाहिँ 12 बज्छ।
यो हामीले सबै झिकेर अनि मौरी काटेर फेरि दाउरा राख्दाखेरि त 12 टाइमले नि 12 बज्छ, त्यसलाई पनि 12 बजाइदिन्छ आज
हजुर गाह्रो छ, गाह्रो छ, तर हुन्छ।
होइन। गाह्रो छ केही छैन। उयो हेर त सापको काँचुली रहेछ।
ए
ए सापको काँचुली छ यहाँ।
सर्प नि होला यो।
साप पो हुने हो कि टेन्सन पो भयो त फेरि। साप भनेपछि फेरि म फेरि लास्टै डर लाग्छ साप।
लाइट
हिजो यहाँ परेको थियो कि त्यो, हिजो यहाँ न्युरमुसा परेको थियो, आज त परेको रहेनछ। यहाँ न्युरे मुसा परेको थियो यो खोरमा। यता माछा राखिदिनु भएको छ पुसेले, ठुलै माछा छ यहाँ परेको थियो। आज चाहिँ अझै नपरेको रहेछ। अब यहाँ बिस्तारै यता यस्तो छ यहाँ। अनि उताबाट झिक्छौँ हामीहरूले दाउरा अनि म काट्छौँ है त साथीहरू। मौरी यहाँ बस्यो, जाडोमा डल्ला परेर बस्यो। हामी यसलाई काट्नुपर्छ। यहाँ तल तल देखिन्न,
तल छैन, तल
छन त छ, कता छ?
यहाँदेखि माथितिर छ कि तलतिर?
तलै होला कि यो यसमा मुनिबाट यसरी लगाएको होला कि
यो त माथि छ यो, हेर त।
त्यो त बसेको होला। हेरौँ अब। ल अब स्टार्ट हुन्छ हाम्रो हन्टिङ, स्टार्ट हुन्छ हनी हन्टिङ। पुरै हनी हन्टिङ हो नि त फेरि।
त्यो मह
हामीले चाहिँ यो अब मौरी हल्का धुवार्नु पर्छ नि त, त्यसको लागि त्यो गर्दैछौँ, टाला बनाउँदैछौँ। अलिअलि दुःख नगरेसम्म कहाँबाट खान पाइन्छ र। यस्तो गरेर यस्तो गरेर ल रेडी भयो यो। यसको ठ्याक्कसँग अहिले गर्नुपर्छ। यो यहाँ राख्छौँ, यहाँ पानी गरेर चोखिन पर्यो।
भिडियो चाहिँ मलाई पनि यसले नि
हाम्रो पर्दा पछाडि हाम्रो सोल्टीज्यू हुनुहुन्छ।
मजाले। रेडी, हामी चाहिँ अब सुरु गर्दैछौँ मौरी मार्नको लागि, मौरी ए सरी रस काट्नको लागि।
रेडी हुन्छौँ। अनि हन्टिङ
आजको टार्गेट त्यही नै हो। अब कति टोकाइ खाने हो त्यो चाहिँ थाहा छैन। ल
टोक्दैन खासै, टोके नि केही हुन्न, मौरीले त पचाइन्छ। मौरीको त 15-20 वटा टोकेछ मान्छेलाई। ल यता त्यो गर। अब ल अब हामी यहाँ राख्छौँ यो। अनि बिस्तारै
यसो उस पनि गर्नु पर्छ, बाहिर चाहिँ यो दाउरा यता बाहिर फाल्नु पऱ्यो होइन, यहीँ बाहिर यता यता त्यसो खाम।
यता उ यता राखौँ है।
अनि उताबाट नि खोल्नुपर्छ कि
कहाँबाट होइन कि यति खोल्ने हो कि धेरै पर्दैन।
उता यता
त्यो सिचुएसन कस्तो हुन्छ, ठाउँ कस्तो हुन्छ।
हुन्छ हुन्छ ओके।
अरूभन्दा नि यहाँभित्र साँप छ कि भन्ने डर लाग्यो क्या मलाई फेरि।
साप
देख्न सक्नुहुन्छ हाम्रो सोल्टीले पनि दाउरा झिक्दैछन्, अलिअलि दुःख गरिरहेछौँ, हेरौँ
मह खानलाई त दुःख गर्नु पर्यो।
त्यसको प्रतिफल कस्तो पाइन्छ अहिले। यो थाल यता रुक है रुक, टाउकोमा ट्वाक्क हान्नु लाग्छ। यो थाल लिएर आएको छौँ क्या अरे, यो थालभरि गराउने हो आज। पुरै घाम लाग्छ छैन आज, मौसम पुरै खतम छ अहिले तराईमा, घाम नलागेर हुस्सु लागेर यस्तो छ है मौसम।
यो अनुसारको गुण भेट्दैन।
हो र विगत लगभग कति 2 हप्ता जति भयो कि क्या होइन घाम नलागेको, बिचमा 2 दिन लाग्यो, त्यसपछि चाहिँ घामै लागेको छैन यो तराई एरियामा। अहिले पनि यस्तो छ मौसमै।
2 दिन 3 दिन, आजसँग 3 दिन।
होइन के 2 दिन घाम लाग्यो, बिहिबार र शुक्रबार लाग्यो, त्यसपछि त कहाँ लागेको त नि। दुई दिन घाम लाग्यो अस्ति बिहिबार र शुक्रबार, त्यसपछि शनिबार आइतबार आज सोमबार 3 दिन भयो फेरि घाम नलागेको, पुरै यस्तो भयो। अनि अब आज चाहिँ म जसरी भए पनि मोमो चाहिँ खान्छौँ। ल फाइनल्ली भेटिसकेको छ थोरै दाउरा, त्यो गरेर पनि ल यता हेर त,
भेटियो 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 भेटियो।
हामीले यस्तो यहाँ साँप रेस्क्यु गर्न ला जस्तो गरेर यहाँबाट दाउरा झिकेर यसरी फालेर साँपको डर पनि मानेर बल्ल बल्ल यस्तो यस्तो गर्दै झिकिराखेको थियौँ। टक्कसँग यहाँ भेटेछ, हेर न यो पुरै खाली छ, पहिला खाइसकेछ के, खाली खाली छ के,
के छ, रस छ कि नै? रस छ कि नै?
रस भयो जस्तो लागेन मलाई त। त्यही नै त्यो गरम एकछिन अझै झिक्नु बाँकी छ।
होइन
उताको त्यो सानो झिक त उता जाऊ नानी टोक्छ अहिले।
टोक्छ अहिले यो यो यो
ऊ त्यो पल्लो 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 त सुस्त दुइटा हातले।
ठुलो चाका छैन कि क्या हो? डल्ला छ कि क्या हो कि? यसमा छ कि टच गरेको कि नै?
भनेपछि खाली खाली गर्थ्यो के थियो, अनि चाहिँ रस छैन। हेलो, के गर्यो, के खायो? खायो। नमस्ते नमस्ते नमस्ते। यो के हो यस्तो? यो किन गरे यस्तो? छ्या, त्यो त राम्रो भएन। के छ, के छ तल पत्ती? ए सर, म त यता त
यो जाडोमा के उडोस् त्यही नै खस्यो।
हजुर,
झिक्नै पर्छ त।
रानी कहाँ गयो त?
ए मह छैन।
होइन होइन, जिरो जिरो है, जिरो।
अस्ति तिहारको बेलामा गरेको भयो होइन?
त्यति बेला झ्याप्पै टोक्न नआउने छैन। मह त कार्यो तर
हात चाट्न पाइएन।
रस चाहिँ नरहेछ। बच्चा त छ क्या अलिअलि।
गरा रहेनछ नि। के अरे होइन,
बच्चा फोकस।
केही छैन, यता हेर्नु केही छैन, यस्तो छ। कुट मात्र छ अलिअलि।
जिरो।
काम लागेन, काम लागेन। सुनपानी राम्रो भएन कि क्या हो? यति त हो नि, उता छैन होइन? यस्तै थियो होला। मर्ला फेरि यता
अन्त अब त्यो
मौरी त पाइएन। स्वाहा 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 भयो।
टोकाइ पनि खाइएन।
एउटा पनि यस्तो पनि हुने रहेछ। अब लग जाओ काम पे।
अब फेरि
अंदर से इतना दुख हो रहा है ना, भित्र भित्र यति पीडा भयो, आँसु आउन सकेन।
साला ये दुख का खत्म नहीं होता बे।
अच्छा।
यसलाई ठ्याक्कै यो भएको ठाउँमा मिलाएर राख्नुपर्छ, अर्कोचोटि सजिलो हुन्छ।
ठुस ठुस।
ल साथीहरू, हामीले यो के अरे यो के भन्छ हौ यसलाई, थालभरिभरि म गराएर हामी निस्किँदैछौँ। अब यो सबैलाई बाँडेर खानुपर्छ। धेरै भयो यहाँ बोक्न पनि सकेन। ऊ त्यो ज्याकेट छ त यहाँ छ। अब हामी दुई सोल्टी भएर म बोकेर जाँदैछौँ अब घर। उता अगाडि माछा त्यो हुँदैछ। यस्तै हो है, कहिले हाँसो कहिले खुसी, कहिले मिलन कहिले बिछोड, कहिले घाम कहिले पानी भने जस्तो, कहिले भरि भराउ कहिले खाली हात रित्तै। खाली हात छैनौँ हामी, यत्रो छ, थाल छ, गिलास छ, प्लेट छ, तर केही छैन। मुटुमाथि ढुङ्गा राखेर आज त्यो गरेर गछौँ। त्यसलाई एक न एकचोटि त खानै पर्छ, अर्कोचोटि भए पनि त्यसको म चाहिँ चाख्छौँ हामीले। आज अफसोस अनलक्की त्यो हुन सकेन होइन, अर्कोचोटि चाहिँ खान्छौँ, त्यो उडेन भने है फेरि। आज फेरि उडेर भाग्यो भने भाग्यो, भाग्दैन तर खान्छ पर्छ त्यो। अर्को भाग तु ल्याएर भए पनि मैले खाएको भिडियो गराउँछु त्यो अर्कोचोटिलाई चाहिँ। आजलाई चाहिँ यति नै भयो होइन। ल दुखी मन गरेर बाई भन्न चाहन्छु।
ओके बाई बाई।
अर्को भिडियोमा उपस्थित हुने नै छु। धन्यवाद।